Hello everyone, welcome to Device Vlog. Thailand जाँदैछौँ। हतार हतार भएर अघि सुट गर्न पाइएन। सो एट the moment हामी चाहिँ एयरपोर्टमा अब चेक इन हुँदै बोर्डिङ हुँदैछौँ। हामी चेक इन भइसक्यो। सो अब यहाँदेखि उता के के हुन्छ। अहिले चाहिँ हामी अब प्लेनमा जाने बेला भयो यहाँबाट। अलराइट गाइस, सो हामी चाहिँ प्लेनमा। सो अब 4 मिनटपछि हामी ब्याङ्ककको लागि उठ्दैछौँ। सो आउँदाखेरि चाहिँ अलिक लेट भयो, तर पनि टाइममै चेक इन भयो सबै कुरा। आज बाहिर एकदमै घाम डुब्न लागिरहेछ यहाँ। अब चाहिँ हाफ वे क्रस गरिसक्यौँ। मैले म्यापमा चेक गरेको, मैले म्यानमार कटिसकेको छु। हामी थाइल्यान्ड इन्ट्री भइसक्यो। अब लगभग 1 घन्टामा हामी थाइल्यान्ड ल्यान्ड हुन्छौँ। म यहाँहरूलाई बाहिरको भ्यू देखाउँछु है त ल। 1 hour. अब चाहिँ हामी ल्यान्डिङ हुने बेला भयो। यहाँ हामी बाहिरबाट यहाँ देख्न सक्छौँ।
อยู่บริเวณแผงเหนือศีรษะของท่านค่ะ ขอบคุณค่ะ Shortly, we will be dimming the cabin light for the night takeoff and landing. Your reading light switch is located at the overhead panel above your seat. Thank you.
आइपुग्यो थाइल्यान्डको डेन म्याङ एयरपोर्टमा। अब इमिग्रेसनतिर जाँदै अब त्यसपछि अनि कस्टम क्लियर गरेर बाहिर जाने, ट्याक्सी पक्रिने, होटल जाने। That's it. Immigration पनि पास। अब लगेज क्लेम अनि त्यसपछि इन्टरनेट एक्टिभेट गरेर अनि एयर एसिया आयो हाम्रो कति नम्बरमा? लायन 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 कति नम्बरमा रहेछ हेरौँ है त ल। Welcome to Thailand. The Lion 7 Kathmandu landed Remax arrivals 8:30मा रहेछ। टाइम लाग्ने रहेछ। म वासरुम जान्छु, अलिसा यहीँ छ। अब लगेज लिएर अनि होटलतिर लाग्ने। अलराइट, सो पैसा साट्यो यहीँनिर। अब पैसा भरिसके चाहिँ यहाँ नसाट्नु भन्दो रहेछन् होइन। हामीले चाहिँ अलिकति पैसा साट्यो, त्यसपछि अलिकति चाहिँ बाँकी छ बाहिर लगेर साट्ने भनेर। यो चाहिँ ट्याक्सी फेयर मात्रै साटेको हामीले यहाँनिर। अब हामी यहाँदेखि निस्केर जान्छौँ अनि ट्याक्सीको लागि चाहिँ ग्र्याब अथवा चाहिँ बोल्ट भन्ने एप डाउनलोड गरेर अनि एप चाहिँ चल्दो रहेछ। इसिम लिने हो भने पहिल्यै अनलाइनबाट इसिम लिएर यहाँ आएर एक्टिभेट गरे पनि हुन्छ, अथवा चाहिँ सिम कार्ड नै लिँदा पनि केही फरक पर्दैन। So let's go. Alright, so finally हामी आइसक्यौँ होटल चेक इन, हाम्रो होटलको की होइन, अनि त्यहाँदेखि रुम यस्तो रहेछ, not bad. यहाँ हामी 2 नाइट्स बस्छौँ। त्यसपछि यहाँबाट चाहिँ सबै कुराहरू नजिक नजिकै छ भनेर यो यहाँ पानी रहेछ फ्रिजमा, रेगुलर हुने सबै कुराहरू, रुममा हुने कुराहरू सबै रहेछ। सो अब तपाईँहरू पनि थाइल्यान्ड आउनुहुँदैछ भने मेक स्योर थाई भाट चाहिँ पैसा हुन जरुरी रहेछ कि पहिल्यै एक्सचेन्ज गरेर रेडी गर्दाखेरि राम्रो हुने रहेछ। सो त्यसो हुँदाखेरि चाहिँ अलिकति एयरपोर्टमा चाहिँ पैसा कम साट्नु होला र टाइम छ भने बाहिर पैसा साट्न एकदम राम्रो हुँदो रहेछ। त्यो भएर अब हामी पनि पैसा चाहिँ बाहिर साट्ने भनेर एयरपोर्टमा ट्याक्सी फेयर मात्रै साट्ने भनेर आइयो। हाम्रो कोठा यही हो। स्ट्रिट फुड बाहिर खाना खान लाग्यौँ। सिम कार्ड किन्यो। सिम कार्ड किनिसकेपछि
सिम कार्ड कहाँ किन्यो त?
सिम कार्ड 7-Elevenमा किन्यो। हामीले चाहिँ अनलिमिटेडको किन्यो, तर अनलिमिटेडको किनिराख्नु पर्दैन रहेछ है। अनलिमिटेडको नकिनेर जस्तो 30 GB जतिको किन्यो भने पनि हुने रहेछ। अनि त्यसको लागि चाहिँ अब हामी अर्को बाटो जान खोजिरहेछौँ, यहाँ सोध्नु पऱ्यो। यतापट्टि जान के गर्नुपर्छ भने सायद यताबाट होला। यहाँबाट माथिपट्टि फुड कोर्ट देखिरहेको छु मैले। सो फुड कोर्टमा गएर हामी खाना खाएर अनि फेरि फर्केर होटल जान्छौँ। त्यसपछि आजको लागि यति नै हुन्छ। त्यसपछि भोलिदेखि हाम्रो फेरि सुरु हुन्छ। अब के गर्ने भन्ने कुराहरू। Alright, keep watching. यता चाहिँ फुड कोर्ट जस्तो रहेछ। जाउँ न यतातिर के के छ। Maximum fruit juice. Chicken पनि छ यहाँ। आऊ आऊ जाउँ जाउँ। उता परसम्म जाउँ न, के रहेछ यहाँ। दिउँसो चाहिँ धेरै भिड हुन्छ जस्तो छ, तर अहिले चाहिँ राति भएको भएर खासै कम्ती मात्रै खुल्ला रहेछ। बन्द हुने समय भइसक्यो, धेरै जसो सबै बन्द भइसकेछ। अब आज चाहिँ यसो हल्का पेट पूजा गरेर अनि घरतिर लागेर होटलतिर लागेर सुताइ हुने रहेछ।